हामी नेपाल स्टकको वेबसाइटमा छौँ। आजको मार्केट चाहिँ एकदम राम्रो भोल्युमसहित अहिलेसम्मको हाइएस्ट पोइन्ट बनाउन सफल भएको रहेछ र 2738.29 पोइन्टमा गएर चाहिँ मार्केट क्लोज भएको रहेछ भने 54.21 पोइन्टले मार्केट बढेको रहेछ। हेर्नु साथीहरू, सेन्सिटिभ पनि एकदम राम्रो छ, 488.14 पोइन्टमा रहेको छ, 8.64 पोइन्टले बढेको रहेछ। र यहाँ हेर्नुहोस्, मार्केट समरीमा हामी यहाँ जाउँ, टोटल टर्नओभर चाहिँ 10 अर्ब भएको रहेछ। हेर्नुहोस् भने टोटल सेयर ट्रेडेड सेयर भनेको यो भनेको तपाईँको टोटल कित्ता चाहिँ 2 करोड 13 लाख कित्ता चाहिँ कारोबार भएको रहेछ र टोटल नम्बर अफ ट्रान्ज्याक्सन चाहिँ 1,13,069 चोटि चाहिँ किनबेच भएको रहेछ भने त्यसै गरी टोटल स्क्रिप ट्रेड लिस्ट भएका सेयरहरूमध्ये 214वटा कम्पनीहरूको चाहिँ सेयरको कारोबार भएको रहेछ। र हाम्रो मार्केट इन्फर्मेसनमा यहाँ देखिहाल्यो, यही माथिकै कुरा हो। सेन्सिटिभ फ्लोटको 188 पोइन्ट फ्लोट छ, जसमा 3.98ले बढेको छ। सेन्सिटिभ फ्लोट पनि 158.32। र सब इन्डिसेसमा हेर्नु पर्दाखेरि ब्याङ्किङ सेक्टर 27 पोइन्टले बढेको रहेछ। आज सबै बढेको छ है साथीहरू, एकदमै राम्रो भएको रहेछ आज नेप्से। Trading 51.81 point, hotel and tourism 35.92 point, development ब्याङ्कहरूमध्ये development ब्याङ्कको सेन्सिटिभ सब इन्डिसेसमा चाहिँ 112.59, hydro power 30.76, finance 16.06, non life insurance 584.21 भनेपछि नन लाइफ इन्सुरेन्सको चाहिँ आज एकदमै बढाएको छ है। र म्यानुफ्याक्चर एन्ड प्रोडक्सन 63.34, अन्य others 45.93, micro finance 103 and 23, life insurance 528.78, mutual fund 0.04 तथा इन्भेस्टमेन्ट 2.04। हेर्नुहोस् सबै हरियो छ, एकदमै राम्रो भएको रहेछ। र सबैभन्दा धेरै चाहिँ नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्सकै आज पोइन्ट धेरै बढेको रहेछ। र टप गेनरहरू हेरौँ है त। टप गेनरमा रुरु 10% बढेको रहेछ, हेर्नुहोस् सर्किट रहेछ, एसआइसिएल, अनि त्यसपछि एसएमएटिए, पिआरओएफएल 9.90, Varun 9.83, IGI 9.76, BBC 9.37, Sindhu 7.78, PICL 7.56। धेरै कम्पनीहरू आज चाहिँ राम्रोसँग चाहिँ बढेका रहेछन्, राम्रै पोइन्टले बढेका रहेछन् भने टप कारोबार भएको कम्पनीहरू चाहिँ कुन कुन रहेछ त हेरौँ है। टप कारोबारमा चाहिँ सर्वप्रथममा पर्न सफल भएको चाहिँ एनआरआइसी रहेछ। एनआरआइसीको कति भएछ भने 85 करोडको चाहिँ कारोबार भएको रहेछ। एनसिसिबीको 31 करोड, त्यसपछि तेस्रो नम्बरमा निफ्रा, चौथोमा एचआइडिसिएल भने पाँचौँ नम्बरमा एचआइसिएल परेको रहेछ। अरू पनि टन्नै छन्, हामीले टप 5 हेरिरहेका छौँ। साउन्ड अलिकति माफ गर्नुहोस् है। अनि टप कित्ता कारोबार भएकोमा, टप कित्ता कारोबार भएको सेयरहरूमा चाहिँ एनसिसिबीको चाहिँ सबैभन्दा धेरै कित्ता चाहिँ कारोबार भएको रहेछ। हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सेकेन्ड नम्बरमा परेको रहेछ, एनएचपिसी थर्ड नम्बरमा, निफ्रा फोर्थ नम्बरमा भने एनआरआइसी फिफ्थ नम्बरमा परेको छ। अरू अरू पनि छन्, यसमा तपाईँले भ्यू अल गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। र टप लुजर हेरौँ है त। टप लुजर अब बढ्दो मार्केटमा पनि कोही पनि कुनै पनि स्क्रिप्ट नघट्ने भन्ने त हुँदैन, कुनै न कुनै त स्क्रिप्ट घट्छ। र त्यसमा 5 पोइन्टले चाहिँ युएनएचपिएल घटाएर छ, एकेजेसिएल, एनएबिबिसी, जिएचएल, एनआरएन, 1 2 3 4 5, पाँचौँ नम्बरमा चाहिँ एनआरएन रहेछ भने एलइसी, यिनीहरू अलिअलि हाइड्रो पावरको चाहिँ आज घटाएर छन् कुनै कुनै कम्पनीहरू। र ओभरअल आजको मार्केटको यही नै हो साथीहरू।
अब चाहिँ भोलिको दिनमा पनि मार्केट अझ हायर हाई बनाउँदै जानेछ भन्ने आशा लिउँ। र यहाँ नेप्से अलिकति टेक्निकलमा पनि हेरौँ है त। पहिला हजुरको 27.34 पोइन्टमा पुगेपछि चाहिँ डाउनफल भएको रहेछ र त्यही भएर पनि अहिलेसम्मको हाई अहिले 27.38 पोइन्ट बनाएको छ। तर मार्केट चाहिँ अब पहिला जस्तो झर्दैनौँ भन्ने आशा गरौँ, किनकि राजनीतिक अस्थिरता पनि लगभग लगभग हटिसकेको छ। अब यहाँबाट अप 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 मोमेन्टममा जान्छ भन्ने आशा गरौँ साथीहरू। अझ मार्केट अझै अप जानेछ भन्ने आशा गरौँ। र तपाईँहरूले यो मेरो लगानीको यो प्याकेज लिनुभएको छ भने MACD bullish crossover, MACD bearish क्रसओभरहरू लिस्टहरू पनि हेर्न सक्छौँ। र भोलिको लागि किन्नको लागि राम्रो MACD bullish crossover list भएका कम्पनीहरू चाहिँ यसरी यहाँ आएका रहेछन्। एउटा अजोड इन्सुरेन्स, बिबिसी, सारथी, चिलिमे हाइड्रो पावर, यो टन्नै आएको रहेछ साथीहरू। यो हामी एकचोटि अजोडको चाहिँ हेरौँ है त। AIL MACD पहिले राखिसकेको छ। ल साथीहरू, यो MACDले चाहिँ जब यो ब्लूले रेडलाई क्रस गरेर माथि जान्छ, टेक्निकल एनालाइसिसमा चाहिँ हामीले अब यसको सेयर चाहिँ किन्नुपर्छ है भनेर एउटा सङ्केत आउँछ। तर यो मात्रै होइन, हामीले हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तो अरू धेरै कुराबाट पनि राम्रो रहेछ है साथीहरू। यो चाहिँ म चाहिँ टेक्निकल एनालाइसिस चाहिँ अहिले मैले तपाईँहरूलाई यसको चाहिँ अलग्गै भिडियोहरू बनाउला। यो चाहिँ तपाईँलाई एउटा उदाहरण मात्रै देखेको हो। यहाँ धेरैवटा कम्पनी छन्, यसरी तपाईँले लिनुभएको छ भने यहाँ पनि हेर्न सक्नुहुन्छ भनेर देखाइएको हो। आशा छ साथीहरू अब भोलिको दिनबाट मार्केटले अझ हायर हायर बनाउँदै जानेछ भन्ने आशा गरौँ र तपाईँ अब सबैजनाले सेयर मार्केटबाट धेरैभन्दा धेरै मुनाफा कमाउन सकौँ है त साथीहरू। कृपया कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। Thank you so much. भोलि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। Thank you so much.